24 घटनालाई हामीले आन्दोलन, परिवर्तन, युवाहरूको सहयोग आक्रोशको रूपमा ग्रहण गरेका छैनौँ। हामी चाहिँ विदेशीहरूको चलखेलमा हाम्रो जेनजी पुस्तालाई उचालेर उनीहरूका दुई चारवटा सेन्टिमेन्टल मागहरूलाई दुरुपयोग गरेर नेपालको राष्ट्रियता, हाम्रो राष्ट्रिय सम्पदा, हाम्रा चाहिँ नि न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकालाई समाप्त गर्ने एउटा गम्भीर षड्यन्त्रको रूपमा लिएका छौँ र यो चाहिँ लोकतन्त्र, संविधान, राष्ट्रियता र हाम्रो चाहिँ प्रगतिको बाधकको रूपमा एउटा प्रतिगमनकारी कार्य भयो भन्ने हाम्रो निष्कर्ष हो। त्यसैको प्रतिफलस्वरूप सुशीला कार्कीको सरकार बनेको छ। यो सरकार अवैधानिक हो, यो असंवैधानिक हो, यो सरकारलाई हामी स्वीकार्दैनौँ भन्ने हाम्रो निष्कर्ष हो। हामीले संसद पुनर्स्थापनाको विषयमा न्यायिक निरूपणको लागि मुद्दामा पनि गएका छौँ र हामीले सुशीला कार्कीको सरकारले अहिले जे जे हरकत गरिरहेको छ, प्रधानमन्त्रीको कुर्सीबाट अथवा मन्त्रीका कुर्सीहरूबाट पुराना दलहरूको विरुद्ध विष वमन गर्ने, नयाँ दल र युवाहरूलाई जिताउनुपर्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षपोषण गर्ने, कुलमान रवि बालेनहरूलाई मिलाउने खालको षड्यन्त्र गर्ने, कुलमान माओवादीसँग निकट हुन् भन्ने सूचना पाए पछाडि उचालेर पछार्ने, अनि कुलमानलाई भावी प्रधानमन्त्री पनि भन्ने, अनि सबभन्दा कमजोर र हार्ने ठाउँमा कुलमानलाई लगेर उठाउने, अनि कङ्ग्रेसभित्र विभाजनलाई औपचारिक ढङ्गले प्रोत्साहन गर्ने, कङ्ग्रेसको विभाजनलाई कुनै प्रक्रिया नप्रयोग गर्न विधि सङ्गत ढङ्गले होइन कि कानुन विरोधी ढङ्गले गगन थापाजीहरूको टिमलाई चाहिँ आधिकारिकता दिने र जुन ढङ्गको वैदेशिक शक्तिहरूलाई नाङ्गो ढङ्गले हस्तक्षेप गराउने र रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता मुद्दा जो फौजदारी संहिताको नेगेटिभ लिस्टमा परेका मुद्दा हुन् र त्यसलाई फिर्ता लिनै मिल्दैन, त्यो कुरा फिर्ता लिने। अब बीको बराबरको धरौटी राखेर छुट्न पाउने पहिलो जुन कानुनी अभ्यास गर्यो, सारा भ्रष्टाचारी अपराधी र ठगहरू चाहिँ अब बीको बराबर धरौटी राखेर छुट्न पाउने एउटा अपराधिक अराजकताको एउटा चरणमा मुलुक प्रवेश गरेको छ। सम्पत्ति शुद्धिकरण जसले चाहिँ स्रोत नखोलेका र आपराधिक गतिविधि र ठगेर लुटेर कमाएको पैसाहरूको बारेमा छानबिन नगरेको कारणले हाम्रो देश ग्रे स्टेटमा परेको भन्ने जुन ढङ्गले हाम्रो चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषदेखि लिएर युएनदेखि लिएर दाबी गरिरहेको बेलामा अर्को चाहिँ नि एउटा शङ्कास्पद भूमिका यसले खेलेको छ। यी सबै कारणले गर्दाखेरि चाहिँ यो निर्वाचन सहज र शान्तिपूर्ण ढङ्गले हुन्छ भन्ने हामी छैनौँ। हामी अहिले पनि अदालतले आँट गरोस् भनेका छौँ। अदालतका भवनहरू जलेका छन्, न्याय नजलोस् भन्ने हाम्रो चाहना हो र हामी संसद पुनर्स्थापनाको प्रक्रियालाई सर्वोच्च अदालत जति सक्दो छिटो टुङ्ग्याओस् भन्ने हो। राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब छ र न्यायाधीशहरू बोल्न सकिँदैन भनेर जुन भनिरहेका छन् त्यो निरीहता प्रकट नगर्नुहोस्। न्यायाधीशहरूले सही फैसला गर्दा आउन सक्ने जस्तोसुकै परिस्थितिको पनि साथ दिन र सहयोग गर्न हामी तयार छौँ भनेर पनि हामीले सन्देश सम्प्रेषण गरेका छौँ। त्यसो हुनाले आउँदो निर्वाचन शान्तिपूर्ण, सहज र धाँधली हुन्छ भन्ने पनि हामीलाई लाग्दैन। निर्वाचन वातावरण अझ बनेको छैन। कङ्ग्रेसको विभाजनमा भएको षड्यन्त्र र वैदेशिक चलखेलले त्यो अवस्था अझ पुष्टि भएको छ। त्यसो हुनाले आज हाम्रो चाहिँ सांसदहरूलाई टिकट टुङ्ग्याउने बैठक भएको भए तापनि बदलिँदो राष्ट्रिय परिवेशका सन्दर्भमा अलि गम्भीर ढङ्गले हामी छलफल गर्छौँ र आवश्यक निर्णय गर्छौँ र हामी राष्ट्रवादी, जनवादी र प्रगतिशील शक्तिहरू संविधानको रक्षा त प्राप्त उपलब्धिको रक्षा त राष्ट्रियताको रक्षाको निमित्त आवश्यक परे आन्दोलनको मोर्चामा जान पनि तयार हुनुपर्छ भन्ने मानसिकताका साथ हामी आएका छौँ। हाम्रो महाधिवेशन रेगुलर महाधिवेशन हो, कुनै वैधानिक प्रश्न खडा नभएको महाधिवेशन हो। हाम्रो 5 वर्ष कार्यकालमा हाम्रो अध्यक्षज्यूले जेनजीका गतिविधि पछाडि हाम्रै साथीहरूले केही केही जिज्ञासाहरू, केही केही गतिविधिहरू गर्न थालेपछि एक वर्ष अगाडि नै महाधिवेशन गरिदिनु भयो। हाम्रो महाधिवेशनका विरुद्ध कोही निर्वाचन आयोग पनि गएन, हाम्रो महाधिवेशन विरुद्ध कोही अदालत पनि गएन र हाम्रो महाधिवेशन पूर्ण लोकतान्त्रिक प्रक्रिया।
तेस्रो सचिवालयको बैठकले दुईटा एजेन्डा राखेको थियो। एउटा यो उम्मेदवारको चयन र अर्को अध्यक्षको सम्बोधन। प्रारम्भमा अध्यक्षले आफ्नो सम्बोधनमा अहिलेको यो बैठक अति महत्त्वपूर्ण छ र यो महत्त्वपूर्ण घडीमा हामी छौँ र अहिले मुलुक अति जटिल परिस्थितिमा छ र यतिखेर निर्वाचनको सङ्घारमा हामी छौँ, तर अझै विश्वसनीय छैन। त हिजोको निर्वाचन आयोगको जो निर्णय छ त्यो निर्णय चाहिँ हामी प्रतिपक्ष हौँ कङ्ग्रेसको, तर पनि जुन खालको निर्णय भयो त्यो हाम्रो सरोकारको विषय पनि हो। किन भन्दा जब लोकतन्त्रमाथि प्रहार हुन्छ त अहिलेको मुख्य कुरो लोकतन्त्रमाथि प्रहार भइरहेको छ, त्यो प्रवृत्तिहरू हाबी भइरहेका छन् र यतिखेर कुनै पनि कानुनका दफाहरू, संविधान र निर्वाचन आयोगका ऐनहरू कुनै पनि नपल्टाइकन, अध्ययन नगरिकन अर्को पक्षलाई, संस्थापन पक्षलाई उसको कुरो राख्न नदिइकन जुन खालको घोषणा भएको छ, यो भोलि पनि विजित हुनेलाई फेरि अर्को निर्णय गर्ने त्यो खतरा हामीले देखेका छौँ। त्यो यतिखेर हामी यो प्रवृत्तिका विरुद्ध देशभक्तहरू, लोकतन्त्रवादीहरू, शक्तिहरूको बिचमा र दलालहरूको बिचको अन्तर्विरोध नै अहिलेको मुख्य अन्तर्विरोध हो र सङ्घर्ष हामीले न्यायिक सङ्घर्षमा पनि जानुपर्छ। यतिखेर हामीले यो कङ्ग्रेसको जुन विवाद छ त्यसलाई कानुनी रूपमा निरूपण नहुन्जेलसम्म यसको बारेमा पनि सोच्नुपर्ने हुन्छ भनेर सम्बोधनमा अध्यक्षले सबै पाटा पक्ष यति बेलाको वैदेशिक हस्तक्षेप लगायतका लोकतन्त्रमाथि को हस्तक्षेपहरू जुन खालको छ त्यसका विरुद्ध पनि हाम्रो पार्टी सशक्त रूपले अगाडि बढ्नुपर्छ र हामी मनोबलका साथ अघि जानुपर्छ। निर्वाचनको हामी तयारीमा छौँ र हाम्रो पार्टीको विधान महाधिवेशनले पनि भावी एमालेको प्रधानमन्त्री को भन्दा हाम्रो अध्यक्ष केपी शर्मा ओली नै हुन् भनेर त्यतिखेर निर्णय गरिसकेको भएको हुनाले यतिखेर पनि अब हामीले पार्टीले बहुमत ल्याउँछ र बहुमत देशैभरि ल्याएर फेरि त्यसको नेतृत्व कसले गर्छ भन्दा हाम्रो पार्टी अध्यक्षले। जसको सङ्गठन छैन त्यो त प्रधानमन्त्री अन्य मन्त्रीहरू बाँड्दै हिँडेका छन् भने यतिखेर 6.75 लाख पार्टी सदस्य भएको पार्टी सङ्गठन सुदृढ एकता र सुदृढ सङ्गठनलाई परिचालन गतिशीलतामा परिचालन गर्ने कुरो नै अहिलेको हाम्रो दायित्व हो र आम कार्यकर्ताहरू, नेताहरू त्यसरी अघि बढ्नुपर्छ भन्ने सम्बोधनको सार थियो अध्यक्षको। र त्यसपछि हामी दोस्रो एजेन्डामा गयौँ र त्यसले अब यहाँ के गरेको छ भन्दा सबै उम्मेदवारहरू केहीलाई छोडेर 77 जिल्लामा उम्मेदवार चयन गरेको छ। सुरुवात हाम्रो सुदूरपश्चिमबाट भएको थियो र सुदूरपश्चिमको कैलालीमा 1 नम्बरमा द्वारिका प्रसाद नेउपाने, 2मा सूर्यबहादुर थापा, 3मा गौरीशङ्कर चौधरी, 4मा लेखराज भट्ट, 5मा यज्ञराज ढुङ्गाना। कञ्चनपुर 1मा कमला बोहरा, 2मा बच्चनबहादुर सिंह, 3मा डाक्टर दीपक प्रकाश भट्ट। अछाम 1मा झपटबहादुर बोहरा, 2मा यज्ञबहादुर बोगटी, बाजुरा लालबहादुर थापा, डोटी दीपक धामी। डडेलधुरा चक्र स्नेही, बझाङ अफिलाल उखेडा, बैतडी दामोदर भण्डारी, दार्चुला गणेश सिंह ठगुन्ना। कर्णाली प्रदेश सल्यान गुलाबजङ शाह, रुकुम पश्चिम नन्दराम देवकोटा, सुर्खेत 1 ध्रुवकुमार शाही, 2 कुलमणि देवकोटा, कालीकोट नागेन्द्र शाही, जुम्ला शान्तिलाल महत, मुगु पूर्णबहादुर रोकाय, जाजरकोट डम्बरबहादुर सिंह, दैलेख रविन्द्रराज शर्मा, लक्ष्मीप्रसाद पोखरेल, हुम्ला दलबहादुर दल फडेरा, डोल्पा लङ्क रोकाया, लुम्बिनी प्रदेश नवलपरासी रामप्रसाद 1मा रामप्रसाद पाण्डे, 2मा भगवती प्रसाद यादव, रूपन्देही केही अब यसलाई छलफलको विषय उ गरेको छ, अध्यक्षले नै यो अधिकार लिनुभएको छ। 3मा चाहिँ वासुदेव घिमिरे, 5मा चाहिँ खिमलाल भट्टराई, पाल्पा 2मा विष्णु पौडेल, कपिलवस्तुमा विश्राम चौधरी 1मा, 2को पछि निर्णय हुन्छ, 3मा वीरेन्द्र प्रसाद कनौडिया, दाङ 1 र 2 पछि छलफल गरेर गर्ने भन्ने छ, 3मा घनश्याम पाण्डे, बाँके 1मा सूर्य ढकाल, 3मा दलबहादुर सुनार, 2मा अलि बाँकी राखिएको छ। बर्दिया 1मा शालिग्राम अधिकारी, 2मा विमला विक। रुकुम पूर्व यसलाई खाली राखिएको छ। रोल्पा गोकुल घरती, प्युठान सूर्यबहादुर थापा छेत्री, अर्घाखाँची पिताम्बर भूषाल, गुल्मी 1मा प्रदीप कुमार गेवाली, 2मा गोकर्ण विष्ट। पाल्पा 1 नारायण आचार्य, 2 विष्णुप्रसाद पौडेल, अघि पनि भने मैले। गण्डकी नवलपुर 1 भागीरथ सापकोटा, 2मा तिलबहादुर महत छेत्री, गोर्खा 1मा आरसी लामिछाने, 2मा मिलन गुरुङ, लमजुङ पृथ्वी सुब्बा गुरुङ, तनहुँ भगवती नेउपाने, 2मा केदार सिगदेल, स्याङ्जा 1मा मिनप्रसाद गुरुङ, 2मा खिमबहादुर थापा, म्याग्दी हरिकृष्ण श्रेष्ठ, कास्की बैनबहादुर छेत्री, 2मा कृष्णबहादुर थापा, 3मा दामोदर बैरागी, बागलुङ 1 हिरा केसी, 2 मन्जु शर्मा चालिसे, मुस्ताङ इन्द्रधारा विष्ट, मनाङ पोल्देन छोपाङ गुरुङ, पर्वत पदम गिरी, बागमती प्रदेश। सिन्धुली 1 प्रदीप कुमार केसी कटुवाल, 2मा मनोजङ थापा,